भूकम्प प्रभावित क्षेत्रबाट फर्केपछि प्रधानमन्त्रीलाई गगन र विश्व प्रकाशको 11 बुँदे ध्यानाकर्षण। कोशीमा भागवण्डा मिल्यो, मन्त्रीपरिषद विस्तार तिहारपछि। कलाकार दुलालले गरे रत्न पार्कमा काग सम्मेलन। दाङमा गोली लागेर सशस्त्र प्रहरी जवानको निधन। राहत कुर्दै भूकम्प पीडित, पानी परेपछि थपियो चिन्ता। पश्चिम नेपालमा वर्षा, केही ठाउँमा हिमपातको सम्भावना। पोखराको सेती नदीमा 1 अर्ब रुपियाँको लागतमा सी ग्रेचर पुल निर्माण सुरु। तिहारलाई आयो 45 करोडको झेलेमेले बत्ती, बजार अनुसार माग भएन। भूकम्पका कारण करिब 1 करोड 90 लाखका पशुपक्षीको क्षति। हिमचितुवाको आक्रमणबाट 82 च्याङ्ग्रा मरे। जाजरकोटको नलगाडबाट विप्लवले गरे भूकम्प पुनर्निर्माणको उद्घाटन। इन्डियन आइडलको मञ्चमै मेनुका पौडेललाई फिल्मको प्रस्ताव। र गाजामा विद्यालयलाई लक्षित गरी क्षेपणास्त्र र तोप आक्रमण। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रको भ्रमणबाट फर्केपछि नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 11 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। शनिबार प्रधानमन्त्रीलाई उनकै निवास बालुवाटारमा भेट्दै महामन्त्रीद्वय थापा र शर्माले राहत वितरणलाई व्यवस्थित गराउनुपर्ने सहितका सुझाव दिएका हुन्। राहत वितरण गर्दा नेतृत्व स्थानीय तहको र समन्वय सर्वदलीय संयन्त्रको नीतिलाई हरेक ओडा तहसम्म पालना गर्न सुझाव दिएका छन्। यस्तै चिसो बढ्दै गएको समयमा सुत्केरी, बालबालिका, वृद्धवृद्धा र अपाङ्गता भएका नागरिकलाई चिसोले थप कष्टकर अवस्थामा पुर्याउने भएकाले मङ्सिर मसान्तरभित्र अस्थायी आवास निर्माणको काम गर्न आग्रह गरिएको छ। कोशीमा सत्तारूढ गठबन्धनले मन्त्री परिषदको भागभण्डामा टुङ्ग्याएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भागभण्डा टुङ्गो लगाए पनि मन्त्रीपरिषद विस्तार भने तिहारपछि मात्रै गर्न सहमति भएको छ। मुख्यमन्त्री केदार कार्की निकट स्रोतका अनुसार प्रदेशका 9 मन्त्रालय मध्ये नेपाली कांग्रेसले मुख्यमन्त्री सहित 4वटा राख्नेछ। नेकपा माओवादी केन्द्रले 3 र नेकपा एकीकृत समाजवादीले एउटा मन्त्रालय लिनेछ। जसपाले नआउने बताए पनि गठबन्धनका दल भएका कारणले पनि एउटा मन्त्रालय राख्ने सहमति छ। मुख्यमन्त्री निकट स्रोतले भन्यो, तिहार र छठपछि सरकार विस्तार हुन्छ, जिम्मेवारी बाँडफाँड हुन्छ। 27 असोजमा मुख्यमन्त्री नियुक्त कार्कीको मन्त्री परिषदमा हाल कांग्रेसबाट शमशेर राई, माओवादीका केन्द्रबाट गणेश उप्रेती र नेकपा एकीकृत समाजवादीबाट कमल प्रसाद जुबेगु बिना विभागीय मन्त्री छन्। कलाकार रमेश दुलालले काग तिहारको अवसरमा शनिबार बिहान रत्न पार्कमा काग सम्मेलन गरेका छन्। हेमपञ्चकको पहिलो दिन उनले बिहान 6 बजे रत्न पार्कमा कागको बथान बोलाएका हुन्। 173 जीव जनावर तथा चराचुरुङ्गीको आवाज निकाल्न सक्ने खुबी भएका उनले प्रत्येक वर्षको काग तिहारमा काग सम्मेलन गर्दै आएका छन्। 40 मिनटसम्म कागलाई बोलाएका थिए। कागको बथान रत्न पार्कमा झुम्मिएको थियो। 19 वर्षदेखि नै यसरी नै विभिन्न ठाउँमा काग सम्मेलन गर्दै आएको छु। विशेष गरी तिहारको पर्वलाई जोगाएर राखौं र सकारात्मक सन्देश दिउँ भन्ने मेरो चाहना हो। उनले भने, रत्न पार्क क्षेत्रमा पहिलेको वर्ष जस्तो कागको संख्या छैन। काग पहिले भन्दा अहिले कमी आएका छन्। पहिला धेरै हुन्थे। पहिलो काग सम्मेलनमा धनगढीबाट थालिएको थियो। दाङ र इलाममा केही वर्ष काग सम्मेलन गरेपछि काठमाडौँमा हुन थालेको हो। सपनामा काग कराएको देखेपछि विपनामा पनि कराउन थालेको र प्रत्येक वर्ष काग तिहारमा काग जम्मा गर्ने गरेको उनको भनाइरहेको छ। उनी भन्छन्, कागको शुभ र अशुभ खबर हुन्छ। कागलाई शुभ खबरले बोलाउँदा आउँदैन र अशुभ खबरले बोलाउँदा आउँछ। उसको भाषा बुझेर बोलाउनुपर्छ, उनको भनाइ छ। दाङमा गोली लागेर एकजना सशस्त्र प्रहरी जवानको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराही उपमहानगरपालिका 7 हर्नियाका जुगारू चौधरी रहेका छन्। चौधरीको हत्या आरोपमा प्रहरीले घोराही 5 बर्लाबोटका 55 वर्षीय शेरबहादुर केसीलाई भरुवा बन्दुकसहित शनिबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी जनक मल्लले बताएका छन्। बिहिबार सशस्त्र प्रहरी जवान चौधरीको स्थानीय जनसेवा सामुदायिक वनमा पात टिप्न गएका बेलामा शिकार खेल्न आएका शेरबहादुर केसीले चलाएको गोलीको छर्रा छातीमा लागेर मृत्यु भएको डीएसपी मल्लको भनाइ छ। मृतक चौधरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेडक्वार्टर तौलिह कपिलवस्तुमा कार्यरत थिए। जिल्ला विपद व्यवस्थापन समितिले भूकम्प पीडितहरूलाई पुग्ने गरी राहत सामग्री पठाएको दावी गरे पनि सबै भूकम्प पीडित कहाँ अझै राहत रकम पुगेको छैन। भूकम्पका कारण घरबारविहीन बनेका प्रभावित खुला चौरमा तिरपाल र खाद्यान्न कुरिरहेका छन्। त्यसमाथि शनिबार बिहानबाट पर्न थालेको पानीले थप जोखिम पुर्याएको छ। भूकम्पले चर्केको घर पानीले भत्काउने सम्भावना बढेको छ। तिरपाल बिना खुला चौरमा बसिरहेका सर्वसाधारणमा ज्वरो टाइफाइड सुरु भएको नलगाड नगरपालिका 8 का रामप्रसाद खत्रीको भनाइरहेको छ।
बास्कोट गाउँपालिका 1 धौलाकोटमा रहेर राहत सामग्री पुर्याउन सकिएको छैन। स्थानीय हरिबहादुर थापाले भूकम्प पीडितहरूमा चिसोका कारण ज्वरो र झाडा पखला देखा परेको पनि बताएका छन्। उनले भने गाउँपालिकासँग जति पटक माग्दा पनि राहत पाइएको छैन। भूकम्पको केन्द्रबिन्दु रामीडाँडादेखि धौलाकोट नजिकैको गाउँ हो, तर अहिलेसम्म तिरपाल पनि पुगेको छैन। बारेकोट चिसो ठाउँ हो। बारेकोटका अध्यक्ष वीरबहादुर गिरीले राहत पर्याप्त नभएको र सबैले नपाएको बताएका छन्। उनका अनुसार बारेकोटमा अझै 1700 थान तिरपाल अपुग रहेको छ। नलगाड नगरपालिकामा पनि सबैलाई राहत पुगेको छैन उनको भनाइ छ। पश्चिम नेपालका केही ठाउँमा वर्षा भएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा वर्षा भएको हो। पश्चिम वायुको प्रभावका कारण पश्चिम नेपालमा मौसमी बदली भई वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आइतबार दिउँसो पनि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही ठाउँमा वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। पश्चिम नेपालको मौसम सोमबारसम्म बदली हुने सम्भावना रहेको छ। आइतबार वर्षा र हिमपातको सम्भावना रहेको र सोमबार उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिउँद सुरु भएसँगै वर्षा र हिमपात हुँदा तापक्रम क्रमिक रूपमा घटिरहेकाले जाडोबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले सचेत गराएको छ। भूकम्पले प्रभावित भएका जाजरकोट र रुकुम पश्चिममा पनि हल्का वर्षा भएको छ। तिरपालमा बसेका पीडित झन प्रभावित बनेका छन्। पोखराको सेती नदीमा बन्ने सिग्रेचर पुलको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले शिलान्यास गर्नुभएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने पुल निर्माण कार्य 2082 भदौ 21 गतेभित्र सम्पन्न गर्ने गरी रसुवा कन्स्ट्रक्सन प्रालीले ठेक्का पाएको हो। मन्त्री ज्वालाले विकास निर्माणको काममा समयमा नै सम्पन्न नहुने समस्यालाई चिर्दै समयमा नै पुल निर्माण सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको हो। उहाँले मन्त्रालय स्थानीय सरकारबाट यहाँका लागि आवश्यक सहयोग हुने बताउनु भएको छ। मुगलिन पोखरा राजमार्ग सुधारको पहिलो चरणको योजना अन्तर्गत पुल निर्माण सुरु भएको छ। सेती नदीमा अहिले रहेको पुलको दायाँ बायाँ दुईवटा लेन दुईवटा पुल बन्ने सड़क विभागको महानिर्देशक सुनिल बाबु ढकालले जानकारी दिनुभयो। राजमार्ग 6 लेनमा विस्तार हुँदैछ। त्यस्तै अनुसार सेती नदीमा पनि 6 लेनको पुल बन्ने महानिर्देशक ढकालको भनाइरहेको छ। निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सनका साइट इन्जिनियर सुदर्शन देवकोटाले तोकिएको समयभित्र पुल निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विद्युतीय झिलिमिली बत्ती आयात भएअनुसार बजारमा माग नभएको व्यापारीहरूले गुनासो गरेका छन्। तिहारलाई उज्यालो पर्वको रूपमा लिइन्छ। विशेष गरी तिहारमा सयपत्री, मखमली, गोदावरी फूल र दियो बत्ती पछिल्लो समय विद्युतीय झिलिमिली बत्तीको प्रयोग गरी तिहारलाई अझै विशेष बनाउने गरिन्छ। केही वर्षदेखि तिहारमा सबैभन्दा बढी विद्युतीय बत्तीको प्रयोग र प्रचलन बढेको छ। तिहार लगत्तै हरेक पसल तथा घरलाई झिलिमिली बनाउनको लागि झिलिमिली बत्तीको प्रयोग गर्ने गर्दछन्। विगतमा पनि नेपालीहरूको माटोको दियो बालेर झिलिमिली तिहार बनाउने गर्थे भने देशमा पर्याप्त विद्युत उपलब्ध हुँदा विद्युतीय बत्तीहरूको प्रयोग हुन थालेको हो। हरेक वर्ष विद्युतीय व्यवसायीहरूले बजारको माग अनुसार झिलिमिली बत्तीहरू आयात गर्ने गर्छन्। तिहारमा हरेक वर्ष झिलिमिली मालाहरू लगायतका बत्तीहरूको माग बढेसँगै आयातमा पनि वृद्धि हुँदै आएको छ। तिहारमा हरेक वर्ष 10% आयात वृद्धि हुँदै गएको व्यवसायीहरूले बताएका छन्। तिहारको लागि गत वर्ष 36 करोड बराबरको विद्युतीय दियो मालासहित लगायतका झिलिमिली बत्तीहरू आयात भएकोमा यो वर्ष 10% वृद्धि भएर लगभग 40 देखि 45 करोड रुपियाँ बराबरको बत्ती आयात भएको विद्युतीय व्यवसायी महासंघका अध्यक्ष रेशम प्रसाद देवकोटाले जानकारी दिनुभयो। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी करिब 1 करोड 90 लाखका पशुपक्षीको क्षति भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भूकम्पमा परी मरेका गाई गोरु, राँगा, भैँसी, भेडा, बाख्रा तथा पशुपक्षीको मूल्यलाई औसत मूल्याङ्कन तथ्याङ्क गरी उक्त विवरण निकालेको हो। मन्त्रालयका महासचिव एवं प्रवक्ता शबनम शिवाकोटीले जाजरकोटमा सबैभन्दा धेरै पशुपक्षीको क्षति भएको बताउनु भएको छ। उहाँका अनुसार उक्त क्षेत्रमा 1 करोड 7 लाख बराबरको क्षति भएको मूल्याङ्कन गरिएको छ। दुवै जिल्लामा 606 घाइते पशुको उपचार समेत गरिएको छ भने जाजरकोटमा मात्रै 592 को उपचार गरिएको छ। उहाँका अनुसार भण्डारण गरिएका धान, गहुँ, कोदो, मकै लगायतमा क्षति विवरण सुरु हुँदैछ। कृषि बाली तथा पशु पंक्षी बीमा भएका कृषकहरूको क्षतिपूर्ति दावी बीमा कम्पनीले हुनेछ। वितरणको आधारमा क्षतिपूर्ति उपलब्ध गराउन आवश्यक मापदण्ड बनाइने उहाँको भनाइ छ। प्रदेश तथा स्थानीय तहले पनि क्षतिपूर्ति उपलब्ध गराउने मापदण्ड बनाएको भन्दै प्रभावितलाई एकद्वार प्रणाली मार्फत प्रदान गर्ने पनि उहाँले जानकारी दिनुभयो।
मुस्ताङको लोधेकड दामोदर कुण्ड गाउँपालिका 2 ढकमरमा हिमचितुवाको आक्रमणबाट एउटै खोरमा रहेका 82 च्याङ्रा मरेका छन्। मिङार गुरुङको खोरमा गैराती पसेका हिमचितुवाले आक्रमण गर्दा मिङार गुरुङको खोरमा गैराती पसेको हिमचितुवाले आक्रमण गर्दा 82 च्याङ्रा मृत र 8 घाइते अवस्थामा भेटिएको सदस्य डवाङ 76 गुरुङले जानकारी दिनुभएको हो। रातको समयमा तारबार सहितको पर्खाल नाघेर खोरभित्र पसेका 4वटा चितुवाले च्याङ्रा मारेको हो। उहाँले भन्नुभयो, 30 लाख भन्दा बढीको क्षति गरेको अनुमान गरेका छौं। वडा सदस्य गुरुङका अनुसार केही च्याङ्राको आन्द्राभुँडी निकालेर छाडेको छ भने धेरैको रगत खाएर मारेको छ। घाइते च्याङ्राको पनि मृत्यु भएको वडा कार्यालयले जनाएको छ। मुस्ताङमा हिमचितुवाले पुर्याएको यो अहिलेसम्मकै ठूलो क्षति भएको कृषकको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र पार्टी प्रवक्ता प्रकाण्ड जाजरकोटको भूकम्प प्रभावित नलगाड चिउरी बस्तीमा पार्टीको भूकम्प पुनर्निर्माण अभियानको उद्घाटनमा जुटेका छन्। भूकम्पमा घर भत्केका एकल परिवार कले विकको घर पुनर्निर्माण गरी अभियान उद्घाटन गरेको पार्टी निकट जनपत्रकार संगठन नेपालका अध्यक्ष प्रकाश डुम्रेले जानकारी दिएका हुन्। पार्टीद्वारा संकलित राहत सामग्री शुक्रबार जाजरकोट सदरमुकाममा जिल्ला विपद व्यवस्थापन समितिलाई हस्तान्तरण गरी राति अबेर नलगाडा पुगेका महासचिव विप्लव र प्रवक्ता प्रकाण्डले स्थानीय जनप्रतिनिधि र पार्टीका नेता कार्यकर्तासँग छलफल गरेपछि शनिबार बिहान नलगाडा आसपासका भूकम्प पीडितहरूसँग छलफल गरेका थिए। भूकम्पले पीडित भएका जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको राहत तथा उद्धारका लागि नेकपाका झण्डै 150 नेता कार्यकर्ता नियमित राहत वितरण, उद्धार, स्वास्थ्य तथा उपचार, आधारभूत अस्थायी संरचना बनाउन लागेका छन्। विप्लव र प्रकाण्ड आइतबार रुकुम पश्चिम प्रभावित क्षेत्रमा जाने कार्यक्रम छ। इन्डियन आइडलमा प्रतिस्पर्धा गरिरहेकी नेपाली गायिका मेनुका पौडेललाई फिल्मको अफर आएको छ। उक्त सोको दीपावली विशेष एपिसोडमा एक गेस्टले उनलाई फिल्मको अभिनय र गायनको प्रस्ताव राखेका हुन्। मेनुकाको गायकीबाट प्रभावित भएका उनले इन्डियन आइडलको स्टेजमा भनेका छन्, एउटा फिल्म जो जुन लामो समयदेखि बनाउने तयारी छ, एक गायिका जसले आफ्नो स्वरबाट सबैको मन जित्छिन् र देख्न सक्दिनन्। यो फिल्म लभ एट फर्स्ट साउन्डको कथावस्तुमा आधारित हुनेछ। इन्डियन आइडलको मञ्चमै फिल्मको प्रस्ताव आएपछि मेनुकालाई दीपावलीको राम्रो उपहार मिलेको भन्दै प्रशंसा भइरहेको छ। फिल्मको प्रपोज भएपछि जज पनि खुसी भएर ताली बजाएका छन्। कतिपय भारतीय सञ्चार माध्यमले लता मंगेशकरको आवाजसँग मेनुकाको आवाजलाई पनि तुलना गरिरहेका छन्। अहिले उनी टप 15मा प्रतिस्पर्धी छन्। गाजा सहरको एउटा विद्यालयमा भएको आक्रमणमा 50 जनाको ज्यान गएको अल सिफा अस्पतालले जनाएको छ। गाजाको अल नसार नजिकै रहेको अल बुराक स्कुललाई लक्षित गरी हिजो क्षेपास्त्र र तोप आक्रमण भएको थियो। आक्रमणमा 50 जना मारिएको अस्पतालका निर्देशक मोहम्मद अबु सल्मियाले बताउनु भएको छ। घटनाबारेमा थप विवरण पुष्टि गर्न नसकेको समाचार संस्था एफएफले उल्लेख गरेको छ। यसैबीच इरान र कतारी विदेश मन्त्रीले गाजामा इजरायली आक्रमण अन्त्य गर्ने राजनैतिक तयारीका बारेमा छलफललाई निरन्तरता दिएका छन्। चेनिया समाचार संस्था सिन्हाका अनुसार इरानी विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियान र उनका कतारी समकक्षी शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले गाजामा गरिएको इजरायली आक्रमणको कडा निन्दा गर्दै प्रतिकूल मानवीय अवस्थाका बारेमा गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।